सबभन्दा पहिले लिनियर म्याप बुझ्नुपर्छ क्या। लिनियर म्याप भनेको के भन्दाखेरि सबभन्दा पहिले एउटा लेट डेफिनेसन, लिनियर म्याप भनेको के हो, यसको डेफिनेसन के हो। लेट यो के छ त, एउटा भ्याक्टर स्पेस छ and W with this addition, this scalar multiplication be a vector space हो। यो vector space छ, then a function slash map is a linear if कतिखेर properties 1 हो। Properties 1 के हुनु पर्यो त, transformation linear maps usually T ले डिनोट गर्छन् है, T V plus B dot U, यो के भन्नुपर्छ त T V, oh I got a miss some here. T भनेको त पहिले स्पेसिफाई गर्नु पऱ्यो, लिनियर अ म्याप T कहाँबाट, भ्याक्टर स्पेस भीबाट, कुन भ्याक्टर स्पेसमा, यो भ्याक्टर स्पेसमा। यो कस्तो हुन्छ त टिबिए, यो कहाँको इलिमेन्ट हो, यो इलिमेन्ट हो भी को, यो कुनको इलिमेन्ट हो, यो भी को, र बोथ के छ त हाम्रो आरमा छ हो, अथवा बोथको फिल्ड के छ त आर छ, बोथको स्केलर के छ त आर छ, र यो बी के हो त स्केलर हो। बी कहाँबाट छ त स्केलरबाट छ। भनेपछि कस्तो हुन्छ भी, यो ट्रान्सफर्मेसन, यो एडिसन कहाँ डिफाइन गर्छौँ हामी, यो भ्याक्टर स्पेसमा एडिसन डिफाइन गर्छौँ, राइट। र यो डब्लु एडिसन छ जुन हाम्रो म्याप भएर एलिमेन्ट कहाँ गयो त यसमा गयो, यसको एडिसन के हो त हामी त्यसको एडप्ट गर्छौँ एडिसन। र भी बी यो भ्याक्टर स्पेसमा स्केलर मल्टिप्लिकेसन के छ त ओ छ, सर्कल छ हो, यहाँनिर डट छ तर यहाँ सर्कल छ हो। यो के भयो त हाम्रो एउटा यो दुईवटा टु पोस्टुलेट भयो, सरी मैले यो वानमै दुईवटा पोस्टुलेट राखेँ होइन एउटा, तर यसको अझै यसलाई हेर्ने हो भने भित्र होइन दुईवटा, यसलाई दुईवटा पोस्टुलेटमा, ए सरी दुईवटा प्रपर्टीमा हामीले यसलाई गर्न सकिन्छ। जस्तै टिभी प्लस you भयो भने के हुन्छ त टिभी एडिसन, डब्लुमा एडिसन कुन छ, यो छ हो, यसलाई डाइरेक्ट सम भन्छौँ अथवा डाइरेक्ट सम नभनौँ, नोटेसन डाइरेक्ट सममा युज हुन्छ। So V for all V U O, for all V U in V vector, यो भी भन्ने भ्याक्टर स्पेसमा। अर्को पोस्टुलेट टू के छ त टी स्केलर के छ त बी छ, र यहाँनिर के छ त स्केलर मल्टिप्लिकेसन्स, भी भन्ने भ्याक्टर स्पेसमा डट छ, सो this हो। अनि के छ त लिनियर ट्रान्सफर्मेसन हुँदा के भन्नुपर्छ त भी भयो बाहिर र भ्याक्टर स्पेस डब्लुमा कुन एडिसन स्केलर मल्टिप्लिकेसन छ, सर्कल छ, राइट। भी यु यो के भयो त यो इलिमेन्ट्स कहाँ हुन्छ त डब्लु भन्नेमा छ, यो कहाँ छ त भीमा छ, राइट। यो त फिल्ड भइहाल्यो, राइट। यो हाम्रो प्रपर्टिज भयो लिनियर ट्रान्सफर्मेसनको। र प्रपर्टिज ठिक छ, प्रपर्टिज एब्स्ट्र्याक्ट हो, सो विदाउट इक्जाम्पल्स यसको फिल पनि आउँदैन। सो एउटा हुन्छ नि इक्जाम्पल हेरौँ न त, very great example. Derivative is a linear map. Derivative linear map हो, राइट। डेरिभेटिभ हो त लिनियर म्याप हो। डेरिभेटिभ कस्तो लिनियर म्याप हुन्छ, डी डेरिभेटिभ्स यो कहाँबाट म्याप हुन्छ, फ्रम डिफ्रेन्सिएबल म्याप। डी के भनेको डिफ्रेन्सिएबल म्याप।
हो, डिफ्रेन्सिएबल फङ्सन, सरी डिके भनेको सिके भनेको set of all kth differentiable map. र यसले के गर्छ त एउटा भ्याक्टर स्पेस स्प्याम गर्छ हो, एउटा भ्याक्टर स्पेस के गर्छ त क्रिएट गर्छ हो, एउटा भ्याक्टर स्पेस के छ त यसको हुन्छ। यो अहिले हामीले यसलाई ग्रान्टेड लियौँ किनकि हामीले भ्याक्टर स्पेसमा पढ्नुपर्छ, भ्याक्टर स्पेस क्रिएट गर्छ यसले। देखा सिमिलरली भ्याक्टर स्पेस कसरी क्रिएट गर्छ म देखाइ पनि दिन्छु। र यो कहाँ जान्छ त सी जेरो, सी जेरो भनेको कन्टिन्युस म्याप हो। डिफ्रेन्सिएबल म्याप त्यसलाई डेरिभेटिभ्स गरेपछि त कन्टिन्युस म्याप आउँछ, हो कि होइन हो। र यो कसरी उयो हुन्छ, यसले भ्याक्टर स्पेस स्प्याम गर्छ। म हिन्ट दिन्छु है त, hint CK is vector space हो, set of all differentiable map form a vector space. Real फिल्डमा छ ल, यसको रियल फिल्डमा के छ त यो डिफाइन छ, रियल भ्यालुड फङ्सन भन्छौँ हामी, set of all real valued function भन्छौँ। जस्तै यसलाई सेट नोटेसनमा हामी कसरी लेख्छौँ, this is define as set कसो त function from real number to real number, किन रियल भ्यालुड फङ्सन हो, such that f is kth differentiable. र यसमा हामी भ्याक्टर स्पेस फर्म गर्नलाई के चाहिन्छ, एडिसन चाहिन्छ, एडिसन अपरेसन चाहिन्छ which should be a closure, र स्केलर अपरेसन चाहिन्छ, स्केलर अपरेसन पनि क्लोजर हुनु पर्यो हो। र एडिसन यहाँनिर कुन गर्छौँ हामी, पोइन्ट वाइज एडिसन गर्छौँ। पोइन्ट वाइज एडिसन भनेको लेट्स चाहिँ यो डिफाइन गऱ्यौँ एडिसन। एडिसन हामी के गर्छौँ त सिकेबाट इलिमेन्ट लियो भने सिकेमा हुनुपर्छ है त, यो के हो त क्लोजरनेस भयो। जस्तै फर इक्जाम्पल एफजी लियो भने यो के हुन्छ त म्याप कहाँ हुनु पऱ्यो, एडिसन एफ कमा जी, यसलाई हामी यसरी लेख्छौँ हो, which is same thing. यो के हो त क्लोजर, यो कहाँ हुनु पऱ्यो त सिकेमा हुनु पऱ्यो, यसले त्यही भनिरहेको छ क्लोजर म्याप कहाँ गर्छ सिकेमा। र यसको एक्सन हेरौँ है त, एक्सन कस्तो हुन्छ त, right? F G acting on X, यहाँनिर हेर्न सक्छौँ एफ के छ त एफ फङ्सन हो, आरबाट आरमा गइरहेछ, so it takes a scalar जुन चाहिँ के छ त रियल नम्बर हो। र यो कसरी डिफाइन हुन्छ पोइन्ट वाइज हो, यो कसरी डिफाइन हुन्छ त यो पोइन्ट वाइज हुन्छ। यहाँ चाहिँ के छ त यो real addition over the real number, right? यो भयो एडिसन, हामीले यसरी इन्ड्युस गर्न सक्छौँ, बनाउन सक्छौँ। र स्केलर मल्टिप्लिकेसन पनि हामीले डिफाइन गर्न सक्छौँ। स्केलर मल्टिप्लिकेसन कहाँ जान्छ, फिल्डबाट सिकेआरमा हुन्छ र कहाँ हुनुपर्छ सिकेआरमा, डिफ्रेन्सिएबल म्याप, अल डिफ्रेन्सिएबल म्यापमा आउनु पऱ्यो, राइट? सो यहाँबाट एउटा कुनै बी भन्ने स्केलर लियौँ र सिकेबाट हामी के भन्छ एफ फङ्सन लियो भने यो कसरी हुन्छ त it is like BF, र हामीले यसलाई यसरी लेख्छौँ एफ, र यसको एक्सन हेरौँ। एफ त कहाँबाट गइरहेछ स्केलरबाट, यो सिकेमै यो कहाँ छ त सिकेआरमा छ। सो सिकेआरमा छ भने यो कस्तो हुन्छ त यस्तो टाइपको स्ट्रक्चर हुन्छ। सो यसले रियल नम्बर लिन्छ र रियल आउटपुट दिन्छ। र यसको एक्सन हेरौँ, action BF is define as, यो कहाँ छ त रियल नम्बरबाट लिएको, is define F as B scalar real number multiplication हो। यो के हो त रियल मल्टिप्लिकेसन, जुन हामी रियल नम्बर गर्छौँ नि हो, 1.2567मा मल्टिप्लाई बाई this गर्छौँ नि, त्यो add multiplication by this, right? र यदि यो दुईवटा काम गरेपछि हाम्रो के त अपरेसन भयो।
र हामीले आठवटा पोस्टुलेट, आठवटा यसको प्रपर्टी, एडिसन प्रपर्टी के हुन्छ? एसोसिएटिभिटी, के अरे कम्युटेटिभिटी, इन्भर्स एक्जिस्ट गर्छ, आइडेन्टिटी एक्जिस्ट गर्छ, अनि त्यहाँदेखि मल्टिप्लिकेसनमा के के डिस्ट्रिब्युटिभ छ, लेफ्ट डिस्ट्रिब्युटिभ छ, राइट डिस्ट्रिब्युटिभ छ, अनि ब्ला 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 आठवटा पोस्टुलेट छ। त्यो आठवटा पोस्टुलेट मजाले भ्यालिड गर्छ। र सिकेमा छ भने C0मा पनि यसरी नै हामी के गर्छौँ त बनाउन सक्छौँ। र त्यो गर्दाखेरि यो के भयो त, यो भ्याक्टर स्पेसबाट यो भ्याक्टर स्पेसमा के हो त म्याप भयो, डिफरेन्सिएबल म्याप भयो, राइट। डेरिभेटिभ्स के रहेछ त, र म्याप त ठिक छ, भ्याक्टर स्पेसबाट भ्याक्टर स्पेसमा म्याप भयो। अब चेक गरौँ प्रपर्टी वान। प्रपर्टी वानले के भन्छ, for any element on a vector space dK, अगाडिको जुन डोमेन भ्याक्टर स्पेसबाट कुनै दुईवटा एलिमेन्ट लिएर लिनियर म्याप गरौँ त्यसको एफ, त्यसमा यो एडिसन छ भने यो के हुनुपर्छ त डिएफ, यो कुन हुन्छ? यसो यो त डेरिभेटिभ हो, यो कुनै एक्स फङ्सनमा के अरे यसलाई एक्स इनपुट दियौँ भने के हुन्छ त, यो एफ एक्स प्लस जिएक्स हो। यो त डेरिभेटिभ छ, डेरिभेटिभ त्यसरी डिफाइन हुन्छ हो कि होइन, डेरिभेटिभ छ। र के हुन्छ त यो पोइन्ट वाइज यहाँनिर हामीले अघि कुरा गऱ्यौँ, पोइन्ट वाइज एक्सन हुन्छ भनेपछि डेरिभेटिभ चाहिँ यस्तो हुन्छ, इन इच फङ्सनमा लाग्छ हो कि होइन हो। भनेपछि यो के भयो त, यो भनेको के हाम्रो डिएफ हो कि होइन, राइट, are यो के हो त डिएफआरएक्स, यो के हो त हाम्रो what is GX, र यसको के हो त, यो त दुवै साइडमा छ, यसलाई यसरी पनि लेख्न पाइयो हो कि होइन। हामीले अघि उयो गरिसकेका थियौँ, पोइन्ट वाइज हो यो गयो भने पोइन्ट वाइज आरमा हुन्छ, सो सेटिस्फाई गर्छ। र P2 पनि यसले सेटिस्फाई गर्छ, राइट। P2 scalar मल्टिप्लिकेसनले गर्यो भने that's satisfied, right. So P2 also satisfied, check it. र इन्टिग्रेसन पनि लिनियर म्याप हो क्या, right, and that's very beautiful things कि इन्टिग्रेसन पनि लिनियर म्याप छ। इन्टिग्रेसन, अब इन्टिग्रेसन कसरी लिनियर म्याप्स हुन्छ? इन्टिग्रेसन पनि एउटा के हो त लिनियर म्याप्स हो। Integration is also a linear map हो। ल के डेरिभेटिभ डिफरेन्सिएबल फङ्सन लियो, यो म्याप भयो इन्टिग्रेसन हो। र इन्टिग्रेसनमा एडिसन त्यही हो, भ्याक्टर स्पेस त्यही छ अघिको जसरी। र P1 check गरौँ त, प्रपर्टी 1 इन्टिग्रेसन यहाँबाट एफ लियो जी लियो, यो त कसरी डिफाइन हुन्छ इन्टिग्रेसन त, एफजी यहाँबाट एक्स दियौँ, इन्टिग्रेसन एफ, ओके यहाँ प्लस छ, so this is on that's dx, right. So this is अब पोइन्ट वाइज एडिसन अघि डिफाइन गरेको छौँ, पोइन्ट वाइज हो, सो के हो त पोइन्ट वाइज हो अनि dx। त्यसो भने यसलाई फेरि के हो भने त अब इन्टिग्रेसनको प्रपर्टी छ dx dx हो कि होइन। हो फेरि एफ के गर्छु त म, यो भनेको के हो त integration x f x integration operator g हो कि होइन। हो फेरि पोइन्ट वाइज देखिरहेको छ, फेरि ब्याकवर्ड के गयो भने एफ पोइन्ट वाइज हो कि होइन हो, for all f g in CK real, so This is, यसले के गर्यो त? फर्स्ट प्रपर्टी सेटिस्फाई गर्यो। सेकेन्ड प्रपर्टी पनि यसरी नै सेटिस्फाई गर्छ। Yeah, I'm not gonna do this. र ठिक छ, लिनियर म्याप अब यहाँसम्म भयो, कम्प्युटेसनली हामीले केही हदसम्म बुझ्यौँ। तर अझ इन्टुइसनमा गयो भने के हो त लिनियर म्याप? लिनियर म्याप भनेको के हो भन्दाखेरि एउटा स्केच बनाउँ है त। यो के छ त? भ्याक्टर स्पेस के छ त? V plus this, अझै फिल्ड पनि मैले के हो त मेन्सन गरेँ। र लिनियर म्यापमा फिल्ड सेम हुनुपर्छ। फिल्ड किन सेम हुनुपर्छ? यहाँनिर छ फिल्ड यदि सेम भएन भने it's nonsense also. Field यदि सेम भएन भने यो ननसेन्स हुन्छ, किनकि यो त स्केलर मल्टिप्लिकेसन हो कहाँनिर डब्लुमा। सो बी त के हो त? त्यसको स्केलर हुनुपर्छ डब्लुको, that's why field same हुनुपर्छ, नत्र otherwise linear maps, definition of linear maps makes nonsense, right? So यो के भयो त? भी भ्याक्टर फिल्ड भयो र this another W vector field भयो। यो एडिसन र स्केलर मल्टिप्लिकेसन छ। र फङ्सन भनेपछि के हुन्छ त? फङ्सनले के गर्छ? एभ्री एलिमेन्ट्सको डोमेनको एभ्री एलिमेन्टलाई म्याप गर्ने काम गर्छ, राइट? यो डोमेनको डोमेन भयो र यसले इच एन्ड एभ्री एलिमेन्टलाई के गर्छ त? म्याप गर्ने काम गर्छ, राइट? सो यसले म्याप गरेर एउटा रेन्ज दियो, रेन्ज दियो। र यहाँनिर के हुन्छ भन्दाखेरि रेन्ज दियो र कुनै यहाँ भ्याक्टर्सहरू छ ए र अर्को भ्याक्टर यहाँनिर ल्यान्ड भयो, यो युभी भ्याक्टर छ यहाँनिर टियु टिभी भ्याक्टर छ भने यो दुईवटा भ्याक्टरको चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्रक्चरमा यो दुईवटा भ्याक्टर जसरी यो एडिसन स्ट्रक्चरमा बिहेभ गर्थ्यो, राइट, यसले एडिसन स्ट्रक्चरमा जसरी बिहेभियर देखाउँछ र यो स्केलर मल्टिप्लिकेसनमा जसरी बिहेभियर देखाउँछ, यति यो दुईवटा भ्याक्टर्सहरूको सिमिलरली यो दुईवटा भ्याक्टर्सहरूको कम्बिनेसन नै त्यसरी नै बिहेभियर देखाउँछ क्या। पोस्टुलेटमै छ ठ्याक्कै। ए एडिसनभित्र भयो भने बाहिर एडिसन हुन्छ। यहाँ यो कहाँको डब्लुको डोमेनमा एडिसन भयो, यहाँ दुईवटा डब्लुको डोमेनमा एडिसन लियो र को डोमेनमा यो दुईवटा पनि सिमिलरली एडिसन हुन्छ, तर कसको एडिसनको रेस्पेक्टमा? यो एडिसनको रेस्पेक्टमा, राइट? र अब यो त भी एन्ड युको लागि मात्रै होइन, सबै एलिमेन्ट्सको लागि हो यहाँको, र सबै एलिमेन्ट्स त्यहाँ म्याप हुँदाखेरि तिनीहरूले सेम स्ट्रक्चर प्रिजर्भ गरेको भन्छ क्या, हामी यसलाई स्ट्रक्चर प्रिजर्भिङ म्याप भन्छौँ क्या। यसले के गर्छ त? स्ट्रक्चर प्रिजर्भ गरिरहेको छ, हामीले यहाँनिर देखि पनि सक्यौँ क्या हो। यो दुईवटा कुनै दुईवटा भ्याक्टर लियो भने जसरी भीमा प्लस एडिसन र स्केलर मल्टिप्लिकेसन बिहेभ गर्छ त्यसरी डब्लुकोमा पनि त्यसरी बिहेभ गर्छ क्या। त्यही भएर हामीले के गर्छ, T is structure preserving map, किनकि हाम्रो स्ट्रक्चर के छ त? एडिसन र एस मल्टिप्लिकेसन छ, राइट? र अरू लट्स अफ इक्जाम्पल्सहरू छ, जस्तै म्याट्रिक्स लिनियर म्याप छ, राइट? अनि there is plenty of examples, right? One example जस्तै फिजिक्सको पोइन्ट अफ भ्यू इक्जाम्पल्स लियो भने यो रुट फिजिक्स म्याथको यो भ्याक्टर छ, यो कोअर्डिनेट सिस्टम छ, x prime y prime, x भन्ने के छ त?
भी भन्ने भ्याक्टर कहाँ बिलोङ गरिरहेछ? सम कोअर्डिनेट सिस्टम, यसलाई के भन्छ त? Span of y comma x हो। वाइ कमा एक्समा भएको भ्याक्टर्स ट्रान्सफर्म हुन्छ। कहाँनिर ट्रान्सफर्म भयो? It's transform to A V. यो कहाँ छ त? It's a matrix. So यो कहाँ हो त? Span of y prime x prime. यो भनेको जस्ट कोअर्डिनेट सिस्टम हो। एक्स र वाइले के गर्छ? युनिट भ्याक्टरहरूले स्प्याम गर्छ त्यो स्पेसलाई, that's why. र ए के हो त हाम्रो? Here A is linear map, किनकि यसले पनि के गर्छ त? त्यही दुइटा सेटिस्फाई गर्छ। ओके, आइसोमर्फिकमा पनि म एउटा बनाउँछु, किनकि isomorphic is also an interesting topics. यही स्ट्रक्चर प्रिजर्भिङबाट छ। यो हाम्रो के हो त? अब यो यहाँनिर आइसोमर्फिजममा के हुन्छ त? लिनियर म्याप्स भयो, तर हामी के गर्छौँ त? अर्को दुईवटा प्रपर्टी एड गर्छौँ क्या, जस्ट प्रपर्टी एड गर्दै जान्छौँ क्या। म्याथमेटिक्समा के हुन्छ, जस्ट प्रपर्टी एड गर्दै जान्छौँ। त्यो आइसोमर्फिकमा प्रपर्टी के गर्छ? इन्जेक्टिभ र सर्जेक्टिभ हुनु पऱ्यो। इन्जेक्टिभ र सर्जेक्टिभ भनेको वान टु वान इच इलिमेन्टसँग इच पेयर वाइज हुनु पऱ्यो। सर्जेक्टिभ भनेको यो फुल भ्याक्टर स्पेसको फुल हुनु पऱ्यो। त्यो हुँदाखेरि पेयर वाइज हुन्छ क्या त्यहाँनिर यो कम्पोनेन्ट र यो कम्पोनेन्ट पेयर हामीले के गर्छ, यसलाई के गर्छ त? एउटा पेयर वाइजमा उयो गर्न सक्छौँ, राख्न सक्छौँ। र यो भी र डब्लुमा हामी डिस्टिङ्ग्विस गर्न सक्दैनौँ। मतलब in a what sense, W यसमा बिहेभ जस्तो गर्छ, यहाँको सबै भ्याक्टर इलिमेन्ट्सहरू पनि यो एडिसनमा त्यस्तै बिहेभ गर्छ, किनकि इचको के छ त? यहाँनिर हामी स्ट्रक्चर प्रिजर्भिङ पेयरहरू पाउँछौँ क्या, and blah blah blah. Okay, we'll talk about this in later if I am interested to make a video. Whatever.